अब न्यायालयमा पनि एआई यन्त्रले सघाउने, विवेकले फैसला गर्ने नयाँ युगको सुरुवात। परम्परागत ढड्डा, मिसिलका थुप्रा र ढिलासुस्तीको अर्को नाम मानिने नेपाली न्यायपालिका अब एउटा नयाँ मोडमा आइपुगेको छ, जहाँ मानवीय विवेक र मेसिनको गतिविधि बीचको एउटा नयाँ सन्तुलन खोजिँदैछ। सर्वोच्च अदालतको फुल कोर्टले बिहिबार न्यायपालिकाको सूचना तथा सञ्चार प्रविधि नीति 2083 पारित गरेसँगै नेपालको न्यायालयमा कृत्रिम बुद्धिमत्ता एआई को प्रयोगको ढोका औपचारिक रूपमा खुलेको छ। यो निर्णय केवल एउटा प्राविधिक सुधार मात्रै होइन, बरु नेपाली कानुनी इतिहासको एउटा यस्तो युगान्तकारी फड्को हो जसले 21औं शताब्दीको न्याय प्रणालीलाई कस्तो बनाउने भन्ने मार्गचित्र कोरेको छ। नीतिले प्रश्न पारेको छ, एआई सहयोगी हुन सक्छ तर सर्वेसर्वा हुन सक्दैन। मस्यौदा लेखन, अध्ययन, अनुसन्धान र कानुनी नजिरहरूको खोजीमा एआईले कर्मचारी र न्यायाधीशहरूलाई सघाउनेछ, तर जब कुरा न्यायको अन्तिम फैसला वा न्यायिक निर्णयको आउनेछ, त्यहाँ एआईलाई पूर्ण बन्देज लगाइएको छ। नीतिमा भनिएको छ, न्यायिक निर्णयमा दखल पुग्ने गरी एआईको प्रयोग गर्न पाइने छैन। यसको अर्थ हो, कुनै पनि व्यक्तिको जीवन, स्वतन्त्रता र सम्पत्तिको फैसला एउटा अल्गोरिदमको भरमा छोडिने छैन। मानवीय संवेदना, विवेक र परिस्थितिजन्य गम्भीरतालाई मेसिनले प्रतिस्थापन गर्न सक्दैन भन्ने दृढ सङ्कल्प यो नीतिमा देखिन्छ। अहिलेका हाम्रा फैसलाहरू धेरैजसो पिडिएफ वा स्क्यान कपीमा हुन्छन्, जसलाई खोज्न निकै गाह्रो हुन्छ। तर नयाँ नीतिले मेसिनले खोजी गर्न सक्ने ढाँचामा डेटाबेस तयार गर्ने लक्ष्य राखिएको छ। सर्वोच्चदेखि जिल्ला अदालतसम्मका फैसला र आदेशहरूलाई एआईले सजिलै खोजी गर्न सक्ने र पढ्न सक्ने बनाइनेछ। यसबाट कानुन व्यवसायी र अनुसन्धानकर्ताहरूले हजारौं पृष्ठका फैसलाहरू मिनेटभरमा केलाउन सक्नेछन्। मुद्दा व्यवस्थापन प्रणालीमा मुद्दा सम्बन्धी विवरण तथा अन्य कागजात प्रविष्ट गर्दा नै एआई मैत्री बनाइनेछ, जसले गर्दा न्याय सम्पादनको गतिमा रकेटको जस्तो रफ्तार आउन सक्ने अपेक्षा गरिएको छ। एआईका आफ्नै जोखिमहरू छन्, पूर्वाग्रह, अपारदर्शिता र भ्रम। सर्वोच्च अदालतले यी जोखिमलाई नजरअन्दाज गरेको छैन। बाह्य वा आन्तरिक निकायबाट विकास गरिएका एआई प्रणालीहरू प्रयोग गर्दा त्यसको पारदर्शिता, पूर्वाग्रहीविहीनता र कार्य सञ्चालनको ढाँचा विशेष गरेर मात्र लागू गरिने नीतिमा उल्लेख छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलका अनुसार एआईले अस्तित्वमै नभएका कानुन उद्धृत गरिदिने जोखिम सधैँ रहन्छ। यदि कुनै एआईले गलत नजिर वा कानुन देखाएर फैसला लेखियो भने त्यसले न्यायको हत्या मात्र गर्दैन, समग्र प्रणालीमै ठूलो जोखिम निम्त्याउँछ। त्यसैले फैसला, रिट निवेदन र टिप्पणी लेखनमा एआईको प्रयोगलाई पूर्णतया अस्वीकार्य गरिएको छ। यहाँ प्रविधि केवल खोजकर्ता हुनेछ, लेखक होइन। वर्तमान प्रधान न्यायाधीश मनोज कुमार शर्माले आफ्नो संसदीय सुनवाईका क्रममा एउटा सपना देखाएका थिए, ई कोर्ट र एआईको प्रयोग। यो नीति उनकै बाचाको कार्यान्वयन हो। प्रधान न्यायाधीश शर्माका अनुसार सूचना प्रविधिको विकाससँगै न्यायालय पनि प्रविधि मैत्री हुन अनिवार्य छ। यो नीति फैसला अध्ययनदेखि मुद्दा व्यवस्थापनसम्मका कार्यमा कोसे ढुङ्गा हुनेछ, उनले बताएका छन्। न्यायलाई सुलभ, छिटो र पारदर्शी बनाउन प्रविधिको उच्चतम प्रयोग गर्ने उनको योजनाले अहिले कानुनी रूप पाएको छ। यो नीतिलाई समय सापेक्ष परिमार्जन गर्दै लैजाने प्रतिबद्धताले पनि न्यायालय अब प्रविधिबाट भाग्ने होइन, यसलाई अँगालेर अघि बढ्ने मुडमा छ भन्ने देखाउँछ। नयाँ प्रविधि ल्याउनु एउटा कुरा हो, तर त्यसलाई प्रयोग गर्ने जनशक्ति तयार गर्नु अर्कै चुनौती पनि हो। सर्वोच्चले नेपाल बार एसोसिएसन, सरकारी वकिल, न्याय सेवा र कानुन सेवाका कर्मचारीदेखि सेवाग्राहीसम्मलाई एआई प्रयोगबारे तालिम दिने तयारी गरेको छ। सूचना तथा सञ्चार प्रविधि नीति निर्माणमा संलग्न सहसचिव अमित उप्रेतीका अनुसार पहिलो चरणमा कानुनी अनुसन्धानमा एआई केन्द्रित हुनेछ। मानवीय निर्णयमा एआईको प्रभाव नपरोस् भन्नका लागि प्रयोगकर्ताहरूलाई यसको उपयोगिता र जोखिम दुवैबारे शिक्षित बनाउनु पर्ने यो नीतिको मुख्य पाटो हो। न्यायपालिकाले अब आफ्नो प्राविधिक विकाससँगै एक्लै हिँड्ने सोच त्यागेको छ। सरकारी स्रोतसँगै स्वदेशी निजी क्षेत्र, प्राज्ञिक क्षेत्र र अन्तर्राष्ट्रिय विकास साझेदारसँग साझेदारी गर्ने नीति लिएको छ। विशेष गरी स्वदेशी निजी क्षेत्रबाट आउने नवप्रवर्तनकारी सोचलाई न्यायालयमा भित्र्याउन सर्वोच्चको सूचना प्रविधि समितिले विशेष निर्णय लिनेछ। यसले नेपाली सफ्टवेयर इन्जिनियर र IT कम्पनीहरूलाई पनि न्यायालयको सुधारमा जोड्ने अवसर दिनेछ। नीतिले अहिलेको समस्यालाई पनि इमान्दारितापूर्वक स्वीकार गरेको छ। सूचना प्रविधिको पूर्वाधार, दक्ष जनशक्ति र दीर्घकालीन डिजिटल रणनीतिको अभाव नै अहिलेको मुख्य चुनौती हो। कागजी प्रणालीबाट डिजिटल प्रणालीमा जाँदा डेटाको सुरक्षा एउटा ठूलो प्रश्न बनेर उभिएको छ। यो नीति 2083 सम्मको लक्ष्यसहित आएको छ। यो नीति 2083 सम्मको लक्ष्यसहित आएको छ। यसको सफल कार्यान्वयन भएमा मुद्दाको पेशी व्यवस्थापन पारदर्शी हुनेछ, फैसला आउन लाग्ने समय घट्नेछ, कानुनी अनुसन्धानको गुणस्तर बढ्नेछ, सेवाग्राहीले आफ्ना मुद्दाको स्थिति सजिलै बुझ्न सक्नेछन्। नेपालको न्यायपालिकाले एआईलाई अँगाल्ने जुन हिम्मत गरेको छ, त्यो दक्षिण एसियाकै लागि एउटा उदाहरणीय कदम हुन सक्छ। तर यो बाटो सजिलो छैन। प्रविधिको प्रयोग गर्दा मानवीय न्यायको मर्म मर्दैन भन्ने कुरामा न्यायालय सधैँ सचेत रहनुपर्छ। एआई एउटा खिया नलाग्ने र नथाक्ने औजार हो। यसलाई सही ढङ्गले प्रयोग गर्दा न्यायपालिकामा वर्षौँदेखि थुप्रिएका मुद्दाका पहाडहरू पन्छिन सक्छन्। तर यो औजार चलाउने हात र विवेक भने सधैँ मानवकै हुनुपर्छ। सर्वोच्चको यो नीतिले मेसिनलाई मान्छेको सहायक बनाएको छ, मालिक होइन। न्यायपालिकाको सूचना तथा सञ्चार प्रविधि नीति 2083 केवल कागजको खोस्टो मात्रै नबनी कार्यान्वयनको तहमा खरो उत्रिन सक्नुपर्छ। के नेपाली जनताले साँच्चै छिटो र छरितो न्यायको अनुभूति गर्न पाउलान्?